हुन्छ, आजको वचनद्वारा म तपाईँलाई केही कुरा सिकाउने छु नि। आजको वचनद्वारा हामी हेर्नेछौँ। अनि अहिले अन्य भाषा गर्दै गर्दा ठ्याक्क पवित्र आत्माले मलाई यो कुरा हाल्नुभयो, परमेश्वरको कामलाई हल्कामा नलिनुहोस् भन्ने विषयमा। आमेन। तपाईँले बाइबलमा हेर्नुभयो भने परमेश्वरको कामलाई जो व्यक्तिले हल्कामा लिएको छ त्यो व्यक्तिको जीवनमा हल्कै काम भएको छ। तर जो व्यक्तिको जीवन जसले चाहिँ परमेश्वरलाई चाहिँ हल्कामा लिएको छैन उसको जीवनमा परमेश्वरको ठुलो काम भइरहेछ मेरो प्रियहरू। आमेन। अब यो कुरा कसरी छ के छ अलिकति म तपाईँलाई बुझाउँछु। तपाईँले बुझ्नुभयो भने तपाईँको जीवनमा परमेश्वरको ठुलो परिवर्तन आउँछ क्या। हामी परमेश्वरको को हो, छोराछोरी हो कि दास हो कि के हो? मैले तपाईँलाई सिकाएको थिएँ को हो अरे हामी परमेश्वरको छोराछोरी। यो कुरा तपाईँलाई क्लियर भइसकेको छ है। ल, हामी परमेश्वरको छोराछोरी हो भने अब यहाँनिर हामीले पोइन्ट के गर्नुपर्छ भन्दा हामीले आफ्नो छोराछोरीसँग परमेश्वरले हामीलाई छोराछोरी सोचे जस्तै हामीले आफ्नो छोराछोरीलाई के के गर्छौँ त्यो कुराहरू हाम्रो जीवनमा चाहिँ हामीले लागू गर्नुपर्छ। जस्तै उदाहरणको लागि तपाईँ परमेश्वरको छोराछोरी भइसके पछाडि तपाईँको छोराछोरीलाई तपाईँले के के गर्नुहुन्छ त, अब तपाईँसँग भएसम्म तपाईँले के के गर्नुहुन्छ त्यो सबै कुराहरू तपाईँले सोच्नुपर्छ। अब मैले मेरो छोराछोरीलाई यस्तो गरेको छु भने मेरो परमेश्वरले मलाई नि गर्नुहुन्छ भनेर त्यो सोच्यौँ भने बल्ल के हुन्छ भन्दा हाम्रो जीवनमा परमेश्वरको काम हुन्छ। हामीले परमेश्वरलाई हल्कामा लिइरहेछौँ। जस्तै अब यसरी बुझ्नुहोस्, तपाईँ गरिब हुनुहुन्छ एक किसिमले, गरिब भएर पनि तपाईँको छोरा एउटा लेभलमा आयो भने अब उसले साइकल माग्यो भने तपाईँले जाऊ साइकल त ठिकै छ, छोरालाई साइकल किन्न तयार हुनुहुन्छ। बाइक माग्यो भने बाइक किन्न पनि तपाईँ तयार हुनुहुन्छ। तपाईँको अवस्था छैन र पनि तपाईँ यता त्यता गरेर पनि उसले बाइक स्कुटर माग्यो भने उसलाई तपाईँ दिन पनि पछि हट्नुहुन्न, सकभर सकेसम्म। किनभने अब लास्ट एक साह्रै गरिब छ भने त गाह्रो हुन्छ, नत्र भने अब अलिकति त्यो महिनामा जस आफ्नो आर्थिक खर्च भाडा तिरेर आफ्नो आर्थिक खर्च चल्ने किसिमको छ भने तपाईँले आफ्नो छोरीको इच्छा चाहिँ मजाले पुरा गर्न चाहिँ सक्नुहुन्छ। कतै टुर सुर जानु पऱ्यो केही जानु पऱ्यो भने सबैको छोराछोरी जाने मेरो छोराछोरी नजाने होइन भनेर तपाईँले पैसा खोजेर पनि आफ्नो छोराछोरीलाई पठाउन चाहिँ खोज्नुहुन्छ, हो कि होइन भन्नुहोस् न। पहिला के भन्नुहुन्छ भने म सानो थिएँ, हाम्रो घरमा आर्थिक अवस्था थिएन, मेरो पापा विदेश गएर फसिने यता त्यता गर्ने पैसा नपठाउने त्यस्तो भइरहेको थियो। अनि मम्मीले घर चलाउनु पर्ने, अब छोराछोरीलाई खुवाउनु त पऱ्यो, पऱ्यो कि परेन? छोराछोरीलाई खुवाउनु पऱ्यो भने चाहिँ मम्मी कहिले जिन्दगीमा लाइफमा कुली काममा हिँड्नुभएको थिएन, तर त्यति बेला मम्मी कुली काममा हिँडेर ज्यामी काममा हिँडेर उहाँले हामीलाई पाल्नुहुन्थ्यो। हाम्रो घरको अगाडि ठुलो त्यो एउटा फारम बन्न लागेको थियो, पोल्ट्री फारम। त्यो फारम बनाउनको लागि मम्मी चाहिँ काममा जानुहुन्थ्यो। त्यहाँ चाहिँ मम्मीले एक बोरा बालुवा बोक्न नसक्ने ल हेर्नुहोस् है। अब आधा बालुवा बोकौँ भने कामबाट निकालिदिन्छन् कि बिचरा मम्मीलाई, कि ऊ थाहा छैन नि त्यतिखेर, आधा बालुवा बोक्यो भने कामबाट निकालिदिन्छन् कि भनेर त्यो भोरी बालुवा बोकेर त्यो नाम्लो लाएर बोक्छ नि त्यो लैनो पाडा चाहिँ हलेको हले हलेको हलेको त्यो हलिन्छ भनेर नि लक्क लक्क हिँड्ने, तर चाहिँ त्यसरी बोकेर चाहिँ मजा मजाले बोरा चाहिँ बोकेर त्यसरी मम्मीले चाहिँ काम गर्नुहुन्थ्यो। त्यो मम्मीको कतिचोटि गाना गएर हामीले तेल लाएर यसरी यसरी तानिदिएको कुराहरू सबै मलाई याद आउँछ। शरीरभरि तेल लाएर हामीले चाहिँ जति मम्मीलाई चाहिँ उ गरेको कुराहरू याद आउँछ। अनि एकचोटि चाहिँ अब मलाई त म फेरि घिउमा डुबाइदिए पनि पौडी खेल्ने मान्छे हेर्नुहोस् है, त्यति मनपर्छ मलाई घिउ। अनि मम्मीले चाहिँ अब बिचरा हामीलाई अब छोरछोरी हो माया लाग्छ नि त होइन, अब छोरछोरीलाई खानु मन लाग्यो होला म पनि खान्छु, यो मलाई पनि ताकत आउँछ भनेर मम्मीले घिउ ल्याउनु भयो। घिउ ल्याएर के हाल्नुहुन्छ, तताउनु भयो। तताएर चाहिँ अनि सिसाको भाँडामा हाल्नुभयो क्या। हाल्ने बित्तिकै प्वाट्ट सिसाको भाँडा फुटेर त जम्मै घिउ भुइँभरि भयो। त्यो गर्दाखेरि मम्मी कति रुनुभयो। मैले भन्न खोजेको कुरा यहाँनिर हो, मम्मीले आफ्नो सकभर मेरो छोरछोरीको इच्छा म पुरा गर्छु भनेर मम्मीले आफ्नो कोसिस चाहिँ गर्नुभयो क्या। कहिले कहिले मम्मीको पोखरा काम भएर मम्मी पोखरा आउनुहुन्थ्यो नि, त्यो बेलामा पनि मम्मी चाहिँ अब मम्मीको साथीहरू सबै ए केही हुन्न बस्छन् होइन, उनीहरूको छोरछोरीलाई छोडेर बस्दैन। तर हाम्रो मम्मी चाहिँ राति 8 बजे होस् राति 9 बजे होस् आफ्नो काम सके पछाडि दाइलाई फोन गरेर हुन्छ कि दिदीलाई फोन गरेर हुन्छ कि कसलाई फोन गरेर हुन्छ, कसरी हुन्छ मलाई पुऱ्याइदिनु न भनेर मम्मी चाहिँ जसरी पनि घर आइपुग्नुहुन्थ्यो। मैले भन्न खोजेको कुरा आफ्नो छोरछोरीको मम्मीले त्यति केयर, एउटा असल बाबुआमाले त्यसरी नै आफ्नो छोरछोरीको केयर गरिरहेको हुन्छ मेरो प्रियहरू। पैसा थिएन नभएको अवस्थामा पनि जब मेरो बर्थडे आयो मलाई थाहै थिएन, मेरो बर्थडेको दिन मम्मीले मलाई सरप्राइज दिनुभयो, साइकल सरप्राइज दिनुभयो क्या। अनि मलाई मोबाइलहरू दिने भनौँ न, जो एउटा लेभल अनुसार मम्मीले लेभल बाई लेभल मलाई के के कुराको खाँचो छ level by level level by level मम्मीले मलाई चाहिँ दिनुभयो त्यो बेला। किन भन्दा एउटा आमालाई एउटा आमा बुवालाई के हुन्छ भन्दा आफ्नो छोरछोरीको हर इच्छा पुरा गरौँ। अनि ल म इन्डियामा 9मा पढेको थिएँ, मेरो पढाइ धेरै राम्रो थियो इन्डियामा पनि। अनि म नेपालमा आइसके पछाडि अनि मम्मीले मलाई फेरि बोर्डिङ स्कुलमा हाल्ने भनेर चाहिँ अब मम्मीको कमाइ थिएन ल हेर्नुहोस् है। अब पापा जानुभयो त पापाले पैसा नपठाउने, अब कमाइ समाइ छैन, अब फसेका के के भनेर अब त्यस्तै त्यस्तै भयो बाउको पनि। अनि मम्मीले अब बोर्डिङ स्कुलमा हाल्नु भने कसरी तिर्ने दुईजनाको फी, त्यही माथि मलाई होस्टेल राख्नु पऱ्यो 10मा।
जेठबाटै होस्टेल राख्नुपर्ने। अनि मैले चाहिँ अलिकति अब त्यतिखेर सायद म पहिलेदेखि त्यो भएको भएर होला, अनि होइन मम्मी हामी सरकारी स्कुलमा पढ्छौँ भने वरिपरिका मान्छेले पनि सरकारी स्कुलमा मान्यता हुन्छ, कहाँ त्यता हुँदैन भन्ने कारणले नै हामी चाहिँ सरकारी स्कुलमा त्यहाँ चाहिँ भर्ना हुँदा मम्मी धेरै रिसाउनु भएको थियो हामीसँग। किन भन्दा मैले तिमीहरूको लागि भनेर बोर्डिङ स्कुल भने तिमीहरू चाहिँ फेरि म खर्च गर्न मेरो छोरीहरू कोहीभन्दा कमी छैन, कोहीभन्दा कमी राख्दिनँ, तिमीहरू इङ्ग्लिसमा ट्यालेन्ट हुनुपर्छ, यो हुनुपर्छ भनेर मैले चाहिँ तिमीलाई बोर्डिङ स्कुल राख्नु भने तिमीहरू सरकारी स्कुल गयो भनेर मम्मी चाहिँ केही समय हामीसँग रिसाउनु भएको थियो क्या। मैले भन्न खोजेको कुरा मम्मीले हामीलाई बेस्टभन्दा बेस्ट कुरा मेरो तर्फबाट म दिन्छु भनेर मम्मीले आँट्नुभयो। आमेन। अब त्यहाँ अलिकति हामी सरकारी स्कुलमा गयौँ, हामीले अलिकति सोचेर मैले भन्न खोजेको कुरा के छ भन्दा अत परमेश्वरले पनि हामीलाई त्यस्तै सोचेर प्रशस्तै दिने, प्रशस्तै गर्ने, स्वर्ग खोलेर उघारेर त्यो राख्नलाई पनि ठाउँ नहुने गरेर दिने परमेश्वरको प्लानिङ हुन्छ मेरो प्रियहरू। तर हामी के गर्छौँ भन्दा परमेश्वरलाई सानो बनाइदिन्छौँ क्या। परमेश्वरको शक्तिलाई हामीले सानो बनाइदिएर हुन्छौँ, हल्कामा लिन्छौँ परमेश्वरलाई। तपाईँले हेर्नुभयो भने इजरायलीहरू सबैलाई मिश्र देशबाट निकाल्ने बेला परमेश्वरले के गर्नु थाहा, 10वटा विपत्ति पठाएर त्यो विपत्ति आफ्नै आँखाले देखेका छन्। फेरि ल हेर्नुहोस् है, आफ्नै आँखाले देखेका छन् क्या। अब तपाईँले हेर्नु अन्धकार भएको छ त्यो उसमा यता के अरे मिश्रमा, तर जहाँ इजरायलीहरू बसेको थियो नि गोसेन प्रदेशमा, त्यहाँ चाहिँ अलिकति यसो ऊ पनि भएन कि पुरै उज्यालो थियो त्यहाँ। तपाईँले हेर्नुभयो भने त्यो उता मिश्रीहरूको पुरै त्यहाँ पशुहरू जे जे त्यही गाईहरू भेडाका बाख्रा सब मरे, तर यता हामी इजरायलीको हेर्नु न कुकुर एउटा कुकुर छोड्यो, एउटा माखो पनि मरेन। त्यसरी परमेश्वर मिराकल भएको उनीहरूले आफ्नै आँखाले देख्दा देख्दा पनि पछि ठ्याक। जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो जुन स्क्रिनमा नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यदि तपाईँको प्रार्थना विषय केही छ भने तपाईँ हामीलाई वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। अनि अर्को कुरा मेरो प्रियहरू, यदि तपाईँ चर्च भवनको लागि सहायता गर्ने इच्छा छ, हामी जमिन लिएर पोखरामा चर्च बनाउने योजनामा छ। त्यही कारण तपाईँहरूमध्ये यदि कोही चर्च जमिनको लागि सहायता गर्ने इच्छा छ भने यो नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँ चर्च भवनको लागि आफ्नो हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। यदि पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँले आफ्नो बिउ बेटी आफ्नो दशंशहरू पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारण हृदय खोल्नु हुन प्रभुको राज्यको लागि प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आफ्नो प्रार्थना विषय पठाउन नबिर्सनु यो वाट्सएप नम्बरमा। जय मसीह। ठ्याक्क जब लाल समुद्र अगाडि आयो नि, ए यो मोशाले हामीलाई मार्नलाई ल्यायो, यसले हामीलाई है मिश्रमा ठिक थियौँ, हामी गुलामी गरिरहेको थियौँ, यसले गर्दा दासत्वको जीवनमा ठिक थियौँ, बरु हामी यहाँ मार्न ल्यायो हामीलाई, यो उजाड स्थानमा क्या हो अब हामी भनेर चाहिँ गनगन गरे। पछाडि मिश्रीहरू लड्दै आइरहेको थिए, गनगन गरे। अगाडि लाल समुद्र छ, गनगन गरे। तर उनीहरूले त परमेश्वरको आश्चर्यका कामलाई बिर्सिए मेरो प्रियहरू। त्यो कारणले के भयो? तर परमेश्वरको निगाह, अब त्यहाँ परमेश्वरले अनुग्रह गर्नुभयो। तर परमेश्वरले त्यही उनीहरूलाई चाहिँ त्यही गनगन गरेको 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 गर्ने कारणले के गर्नु भन्दा 40 वर्षसम्म उजाड स्थानमा रल्लाको रल्लाइ गरेर त्यहीँ तिनीहरू मरे पछाडि बल्ल उनीहरूको छोरछोरी र नाता नातिनी लिएर जाने काम गर्नु। लाल समुद्र अगाडि ठिक्क छ, तर परमेश्वरले के गरिदिनु, लाल समुद्रलाई पनि दुई भाग बनाएर त्यहाँनिर बिचबाट चाहिँ बाटो निकालेर उनीहरूलाई बचाउनु भयो क्या। आमेन। मैले भन्न खोजेको कुरा, आज हामीले त्यति ठुलो काम गर्ने परमेश्वरलाई किन सानो बनाउँछौँ? हामी आफैले सानो बनाइरहेको हुन्छौँ। मोशा आफ्नो ठाउँमा टिक्थे, इजरायली आफ्नो ठाउँमा टिक्थे, बढिरहेको थियो, अगाडि लाल समुद्र थियो। ल अब क्यार्ने हो मोशा, अगाडि त लाल समुद्र रहेछ, परमेश्वरलाई यसो सोध न, किनभने पछाडि त मिश्री लड्दै आएको छ, छिटो गर न, क्यार्ने ल भन न भनेर राम्रो तरिकाले भन्यो भने सायद उनीहरू चाहिँ त्यो राम्रो तरिका गर्दा गर्दा उनीहरूको मनमा राम्रै कुरा हुन्थ्यो। पछि गएर उनीहरू पनि 40 वर्ष पनि लाग्थेन, लगभग कति समयमा त्यहाँ पुगेर चाहिँ कनान देशमा गएर राज्य गर्थे होला नि क्या। तर उनीहरूलाई त पचेन, उनीहरूलाई राम्रो कुरो पचेन। मैले भने नि परमेश्वरले कनान देशमा दुध र मह बग्ने देशमा, त्यो देश त आमामा एक किसिमको त्यतिखेरको चाहिँ अब एकदमै एक किसिमको स्वर्ग जस्तो देश चाहिँ तिम्रो राज्य गर्नुपर्छ, दुध र मह बग्ने देश, त्यस्तो राम्रो देशमा लान्छु म तिमीलाई होइन। परमेश्वरले प्रतिज्ञा गर्नुभएको तिनीहरूलाई पचेन तिनीहरूलाई त। त्यो कारणले के भन्दा आफ्नो आशिष उनीहरूले आफै गुमाए मेरो प्रियहरू। त्यो कारणले मैले तपाईँलाई भन्न खोजेको के रहेछ भन्दा परमेश्वरको हामीले कामलाई जब हल्कामा लिन्छौँ नि, परमेश्वरले हाम्रो जीवनमा जुन कामको लागि हामीलाई बोलाउनु भयो त्यो काम चाहिँ हाम्रो जीवनमा गर्नुहुन्न। तर लाल त्यो 10वटा विपत्ति त परमेश्वरले सुरुमा मिराकल देखाउनु भयो कि अँ हो म तेरो जीवनमा छु, म काम गर्छु। तपाईँ जब परमेश्वरमा आउनुहुन्छ नि, सुरुमा परमेश्वरले तपाईँलाई एउटा चिन्ह दिनुहुन्छ, म तँसँग छु, हेर म तेरो जीवनमा अब काम गर्छु भनेर। तर समस्याहरू आयो, दुःख कष्ट आयो नि, हामी ए कहाँ कहाँ के का परमेश्वर भनेर परमेश्वरलाई छोडेर ए यो फलानु ढिस्कानु भनेर उल्टो कता कता छिर्छौँ छिर्छौँ थाहै हुँदैन। अनि पुरै संसारतिर आफ्नो उसमा रमाइरहेको हुन्छ। तर बाइबलले के भन्छ भन्दा होइन, जब हामी विश्वासमा अडिन्छौँ नि, तपाईँ पनि आज विश्वासमा अडिन सिक्नु पऱ्यो। परमेश्वरले आश्चर्यका काम गर्नुहुन्छ, किन गर्नु न, गर्नुहुन्छ। यो लाल समुद्र जति पनि घटनाहरू छन्, यो बाइबलमा लेखेको के झुटो घटना थोडी हो यो। जानुहोस् त अझै पनि मिश्रमा जानुहोस् त, थाहा हुन्छ कहाँनिर लाल समुद्र चिरियो रहेछ, यहाँ हो यो, यहाँबाट गएको न, तपाईँले त्यो थाहा पाउनुहुन्छ। सदोम र गोमोरामा जुन आगो झरेर सबै भस्म भएका थिए नि, बाइबलले भन्छ नि, त्यो पनि तपाईँले भेटाउनुहुन्छ। तपाईँले हेर्नुभयो भने अझ यो नुहाको डुङ्गा चाहिँ अरारतको पहाडमा अडिएको हुन्छ, त्यो पनि छ, साइन्टिस्टले भेटायो त्यो कुरा धरी। एक एक कुरा सत्य छ। येशू ख्रीष्ट आउनुभयो, बौरी उठ्नुभएको चिहान त्यतिकै छ, उहाँ पानीमा हिँड्नुभयो, कहाँ हिँड्नुभएको सबै त्यहाँ लेखेको छ, कहाँ चाहिँ 5000 जनालाई खुवाउनु भयो, सबै ठाउँहरू त्यहाँ अझै पनि छ। त्यो जुन त्यो घ्याम्पाहरू थियो नि यूहन्ना 2 अध्यायमा 3टा घ्याम्पालाई प्रशस्त भन्नु, त्यो घ्याम्पा धरी अझै पनि राखेका छन् मान्छेले। भनेपछि एक एक घटना बाइबलमा लेखेको रियल हो, स्टोरी होइन क्या, रियल घटना हो क्या। यूहन्नालाई उमालेको तेल हुन्छ नि, भक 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 उमालेको तेलमा लहर हाल्दै आउनु ला, धेरै प्रचार गरेछ अब मोर भनेर, तर पनि परमेश्वरले यूहन्नालाई सुरक्षा दिनुभयो। तपाईँ पनि उम्लेको तेलमा जानु भन्नु खोजेन, फेरि गएर हम्फाल्नु होला अर्को आपत होला फेरि। तर मैले बुझाउन खोजेको कुरा के हो भन्दा परमेश्वरले आश्चर्यका काम गर्न सक्नुहुन्छ। त्यहाँ यूहन्ना जानी जानी गएको होइनन् नि त। अब जान जानी जाने भए त यो येशूलाई पनि मन्दिरको टुप्पा लगाएर के भन्यो, ल लेखिएको छ स्वर्गदूतले हात हातै थाम्छन् र तपाईँलाई ल हम्फाल्नु, तपाईँ परमेश्वरको छोरा हो भने प्रभु येशू अँ हो, हेर तँलाई देखाउँछु म हम्फालेर, स्वर्गदूत आउँछन् कि आउनु थाहा पाओस् तैँले भनेर हम्फाल्न सक्नुहुन्थ्यो। तर होइन, लेखेको छ परमेश्वरको परीक्षा नगर भनेर बाइबलले भन्छ भनेर उहाँले चाहिँ शैतानले चाहिँ त्यो परीक्षण गर्नु भन्न खोजेको कुरा उम्लिरहेको तेलमा यूहन्ना आफै गएनन्, तर जब उनीहरू यो उम्लिरहेको तेलमा यूहन्नालाई हालियो नि, परमेश्वरले त्यहाँनिर उनलाई बचाउनु भयो, सुरक्षा दिनुभयो क्या। आमेन। भन्न खोजेको त्यो मिराकल भयो नि त त्यहाँ। त्यो कुरा हामीले बुझ्ने हो क्या। भन्न खोजेको तपाईँको जीवनमा आपत आयो, विपद आयो, जस्तै इजरायलीहरू पनि मजाले हिँडिरहेका थिए, जब आपत आयो विपद आयो त्यसपछि के गर्नु परमेश्वरले? पछाडि मिश्रीहरूलाई रोकिदिनु भयो, कालो बनाएर उनीहरूलाई चाहिँ अगाडि बढ्न नसक्ने बनाइदिनु भयो, अगाडिपट्टि लाल समुद्रलाई चिरेर दुई भाग गरेर मिराकल गरेर बाटो खोलिदिनु भयो क्या। ल हेर्नुहोस्, तपाईँ डराउनुहुन्छ नि, तपाईँ डराउनको कारणले बिग्रिने कुरो यहाँ। तपाईँ जहाँ हुनुहुन्छ नि तपाईँ अडिनु, पछाडिको समुद्र, ओहो पछाडि त क्यार्ने हो, लौ मिश्री आए मिश्री आए, अगाडि समुद्र छ अरे मछाले मरेर, त्यसरी हामीले गनगनाउन थाल्यौँ भने जुन आशिषको लागि हामी बोलाइएका छौँ त्यो गुम्छ मेरो प्रियहरू। के थाहा परमेश्वरले अब तपाईँलाई मिराकल गर्नको लागि पो बोलाउनु भयो, तर तपाईँ त्यहाँनिर अड्किनु भएन, सकियो। तपाईँ अड्किनु भएन क्या, तपाईँ विश्वासमा टिकेर परमेश्वरले गर्नुहुन्छ, हो उहाँ जीवित हुनुहुन्छ, उहाँले गर्नुपर्छ भने तपाईँ अगाडि बढ्नु पर्यो। अब हेर्नु न, हामी यहाँ विश्वासमा रियल कुरा भने हामी चर्च सर्यौँ, अहिले हामी मुस्तान चोकमा सर्यौँ पुरानो एयरपोर्टतिर। अब त्यहाँनिर चाहिँ साउन्ड प्रुफ हाल्नुपर्ने, सुरुमा 1,10,000 दिनुपर्ने अरे एडभान्स। साउन्ड प्रुफको यसो बुझेको 2,20,000 भन्यो, घटा न घटा मिला मिला भन्दा त ल 2 लाखमा हालिदिउँला भन्यो, ल ठिकै छ भन्यो। अनि त्यसपछि यता उसको पनि 1,10,000, 1,11,000 बुझाउनुपर्छ, ओके डन गयौँ। अब एसी एसी हाल्दा थुप्रै पैसा लाउँछ त्यहाँ, केही भएन, पहिला स्टार्टिङमा हामी सुरुवात गरौँ भनेर त्यहाँ हामी आँटो यसो हेरेको पास्ने फेरि घाँटीमा लगाएको सुन ल मेरो बिउ हो साउन्ड प्रुफको लागि भने नि भ्याट गऱ्यौँ, भ्याटलाई 1 लाख रुपियाँ पठाइदिइहालेँ मैले, ल साउन्ड प्रुफको लागि भनेर दिग्यौँ भनेर उता पठाइदिइहालेँ, ल काम सुरु गर है भनेर, ल हुन्छ 2 लाख तर 1 लाख पठाइदिएँ। फेरि बाँकी 1,10,000 यता त्यता गरेर परमेश्वरको अनुग्रहले अनि फेरि यता त्यता गरेर हामीले त्यो अस्ति पनि ल मैले चाहिँ डिपोजिट गरिदियो भाडा विश्वासमा। ल हेर्नुहोस्, अब 1-2 दिनमा साउन्ड प्रुफको लागि त्यो 1 लाख रुपियाँ लिन आउँछन् मान्छे, अनि आएर साउन्ड प्रुफ हाल्ने हुन्। आज के सोमबार होइन, अब मङ्गलबार बुधबारतिर आउँछन्, भोलि आउँछन् बेलुका आएर आउँछन्, बुधबारभित्र 1 लाख चाहियो। रियल कुरा भने नि साउन्ड प्रुफको लागि 1 रुपियाँ नि आएको छैन मसँग, साँच्चै हो। तर भन्न खोजेको हो, अब ओ पछाडिबाट साउन्ड प्रुफ आउँदैछन्, कहाँ आउने अब, पैसा छैन क्यार्ने हो प्रभु, बेइज्जत हुने हो कि बेइज्जत हुने, खास भने उनीहरू गयो हप्ता आउँछु भन्दै थिएँ। मैले नआऊ भने होइन, सङ्गम छ नि सोधे हुन्छ, घरमा बस्छ नि त्यसलाई थाहा हुन्छ। मैले नआऊ भनेकै होइन, अनमोललाई पनि थाहा, मैले नआऊ भने होइन, उनीहरू आफैले फोन गरेर ल हामी त आउने भएन आज, हामी आएर 4-5 दिन अझै लाउने भयो भने ल ठिकै छ धन्यवाद, पैसा पनि थिएन, नआएको कुरा राम्रै भयो भने मैले भन्न खोजेको कुरा परमेश्वरले जुगाड गर्नुहुन्छ। आमेन। त्यो विश्वासमा अडिने के। अब मैले चाहे भए घरबेटीलाई चाहिँ ल अब भएन बा यस्तै भयो 2-3 महिना अझै कुर्नै भन्न सक्थेँ, अब फेरि घरबेटी नमान्न पनि सक्थ्यो, त्यो मान्न चान्सेस कमै थियो। 1 लाख मैले 2 लाख सिधै साउन्ड प्रुफलाई पठाउन सक्थेँ, तर होइन 1 लाख पठाएँ, फेरि पछि 1 लाख यता भयो, यो पनि पठाइन्छ भने पठाउन सक्थेँ, तर पठाइनँ। किन भन्दा साउन्ड प्रुफको लागि त टाइम छ नि त, अन्त घरबेटीको मुख चुप गर्नु पऱ्यो, साउन्ड प्रुफको लागि टाइम छ, आउँछ परमेश्वरले बेलामा गर्नुहुन्छ, विश्वासमा टक्क अड्यो। अझ अस्ति त चर्चमा ल्याएर एसी कहाँ हाल्ने हो नापी पनि सकेँ मैले त, यहाँ हाल्ने एसी, यहाँ हाल्ने एसी नापिसक्यो।
जेनेरेटर कति पर्छ, जेनेरेटर पनि कहाँ हाल्न ठिक हुन्छ, जम्मै नापिसक्यो भन्नु सङ्गमले। भन्नु त बाबाको त मान्नुपर्छ विश्वासलाई है। मैले भन्न खोजेको कुरा स्वर्ग खुल्छ। आमेन। विश्वासमा भन्यो, ए अगाडि लाल समुद्र छ, पछाडि मिश्रीहरू आएका छन् भनेपछि ओ अब क्या गर्ने हो, पैसा छैन, कसरी गर्ने हो भन्यो भने त कहिले पनि गर्न सकिन्न। त्यो भने त समस्याले पेलिरहन्छ। लाल समुद्र अगाडि छ हो, पछाडि मिश्रीहरू छन् हो, तर अगाडि पछाडि मिश्री भए पनि अगाडि लाल समुद्र भए पनि हाम्रो साथमा को छ त्यसलाई हामीले हेर्ने हो क्या। आमेन। हाम्रो साथमा को छ? परमप्रभु हुनुहुन्छ। बस परमप्रभुको हात समाउनुहोस्। तब परमप्रभुको हात समाउनुहुन्छ त लाल समुद्र पनि दुई भाग हुन थाल्छ येशूको नाममा। आमेन। पछाडिका मिश्रीहरू बन्द भएर अडिन थाल्छन् येशूको नाममा। आमेन। यसरी काम गर्नुहुन्छ परमेश्वरले। त्यो विश्वासमा जिउनु पऱ्यो क्या हामी चाहिँ। तर हामी लाल समुद्र तर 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 अब डुब्यो, अब क्यार्ने हो, पछाडि मिश्री आयो, अब क्यार्ने हो। परमेश्वरले भन्छ म छु त आँडा, होइन पछाडि मिश्री छन् नि। हामी डराइरहेको हुन्छौँ क्या। जबकि बाइबलले के भन्छ भन्दा संसारमा हुने भन्दा हामीभित्र हुनुहुने महान हुनुहुन्छ अरे क्या। आमेन। के को डर त्यसो भए? त्यो कुरा बुझ्ने हो, डराउने होइन मेरो प्रियहरू। परमेश्वरलाई हल्कामा ल्यायो भने त सकिएको नि त। एकजना मान्छेले चाहिँ भनेहरू क्या, उसले एकदमै त्यो चाहिँ भनौँ न अब क्लिन बाटो हुन्छ नि, जहाँ चाहिँ एकदम सफा बाटो, त्यहाँ चारवटा पाइला देखेछ अरे। मैले पहिला पनि भन्थेँ तपाईँलाई याद छ। अनि त्यसले भनेछ अरे ओहो परमेश्वर त म सँगसँगै हिँड्नु, वा यस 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 अरे रमाइरह्यो अरे। फेरि जब त्यो सिसा सिसा काँडा काँडा यानि कि दुःखको घडीमा, समस्याको घडीमा चाहिँ त्यसले दुईवटा पाइलाको डाम मात्रै देख्यो अरे। थैट परमेश्वर त यति स्वार्थी हुनुहुँदो रहेछ यार, अघि त राम्रो बाटोमा चाहिँ म सँगसँगै हिँड्ने, अहिले चाहिँ मलाई छोड्ने, यस्तो पनि हुन्छ, दुःखमा छोड्ने झन् भनेर चाहिँ रिसायो अरे। परमेश्वरले गाला पड्काउनु, राइट तेरो बुद्धि मूर्ख, त्यो दुईवटा पाइला छ नि त्यो तेरो होइन, त्यो मेरो पाइला हो। जब त सही बाटोमा राम्रो बाटो म त सँगसँगै हिँडेँ, जब तँलाई समस्या आयो नि मैले तँलाई बोकेर हिँडेको भन्नुभयो अरे क्या। आमेन। बोक्नको कारणले दुईवटा पाइला मात्रै। ल हेर्नुहोस्, मैले भन्न खोजेको कुरा आज हामीलाई त्यस्तै गर्नुहुन्छ परमेश्वरले। जब राम्रो बाटो आउँछ उहाँ सँगसँगै हिँड्नुहुन्छ, तर जब दुःखको घडी आउँछ नि उहाँले हामीलाई बोक्नुहुन्छ क्या। त्यही भएर त बाइबलले भन्यो त नि उहाँले हाम्रो बोझलाई दिनौँ बोक्नुहुन्छ अरे। वनसङ्ग्रह 68:19 भन्छ। ल हेर्नु, दिनौँ बोक्ने। वनसङ्ग्रह 68 अध्यायको 19 पदले भन्छ, 68:19 के भन्छ अरे, उहाँले हाम्रो बोझलाई दिनहुँ बोक्नुहुन्छ, दिनदिनै बोक्नुहुन्छ अरे। आमेन। त्यो कारणले विश्वासमा अडिने परमेश्वरले चाहिँ अचम्मै गर्नुहुन्छ। ए 50 वर्ष भइसक्यो मेरो बुढो नबदलेको, 50 वर्ष भइसक्यो मेरो छोरो नबदलेको, मै बुढी भएँ मोर्ला, म 80 वर्षको बुढी भएँ बाबु, मेरो छोरा 60 वर्षको भयो, अब के खाला नसा, अब के छोड्ला नसा। त्यसो हामी गरिरहन्छौँ। परमेश्वरलाई के गर्यौँ हामीले? हल्कामा लियौँ। परमेश्वरबाट हामीले अनएक्सपेक्टेड कामको सोच राख्नुपर्छ सधैँ। बाइबलले भनेपछि त सकिएको भनेर त्यो हिसाबले हामी चल्नुपर्छ, तर हामी त्यसरी चलिरहँदैनौँ। लाल समुद्र देखेर डराउने, गोलियतलाई देखेर डराउने है, त्यो हुन भएन मेरो प्रियहरू। अब एउटा कुरा म तपाईँलाई भन्छु, तपाईँले हेर्नुभयो भने यो पृथ्वी धेरै ठुलो छ। यो पृथ्वीमा यो नेपाल, नेपालमा पनि के अरे गण्डकी प्रदेश, गण्डकी प्रदेशमा नि कास्की जिल्ला, कास्की जिल्लामा पनि पोखरा, पोखरामा पनि अब यो के ठाउँ हो अब होइन, क्यासिन पुलनिर यति भन्न खोजेको त्यसरी point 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 आएर लास्टमा यत्रो घर हेर्दा त ओहो यत्रो घर भनिन्छ हामीले, हो कि होइन भन्नु न। अब बाटो हेर्दा ओहो यत्रो बाटो, तर यो पृथ्वी वास्तवमा परमेश्वरको नजरमा त यत्रोको त्यहीँ त्यहीँ बिलाउला जस्तो त्यस्तो छ परमेश्वरको नजरमा। यत्रोको पृथ्वीमा पनि हामी मान्छे झन् त्यहीँ दूरबिन लाएर हेर्दा पनि देखिन्न होला स्वर्गबाट त, जुम गरी गरी हेर्दा नि त्यति साना छौँ हामी। तर पनि परमेश्वरले हामीमाथि कति माया गरेर निगाह गरेर आफ्नो प्रिय मुटुको टुक्रा आफ्नो पुत्रलाई तपाईँको र मेरो निम्ति दिनुभयो क्या, हो कि होइन? भने उहाँले हामीलाई जे पनि गर्न सक्नुहुन्छ भन्ने सोच राख्नु पऱ्यो। यो सूर्य देख्नुहुन्छ नि, आ कहाँ हो कहाँ हो त कति कति टाढा छ टाढा छ। अस्ति मैले भन्थेँ नि, एउटा सूर्यभित्र पृथ्वी कतिवटा अटाउँछ थाहा तपाईँलाई? कति भन्थेँ अरे मैले अस्ति? पृथ्वी 5वटा पृथ्वी कति अरे? 13 लाख। बापरे, 13 लाख पृथ्वी एउटा सूर्यभित्र अटाउँछ। आमामामा, कत्रो रहेछ त सूर्य, पृथ्वी कत्रो रहेछ ल आफै बुझ्नु न। त्यही माथि त्यो सूर्यभन्दा पनि अझै 3 गुणा ठुलो एउटा तारा छ अरे। एउटा तारा 3 गुणा ठुलो छ अरे भनेपछि त्यो तारामा पृथ्वी कति जाने भयो त? 39 लाख पृथ्वी जाने भयो। आमा, एउटा पृथ्वी होइन, दुईटा पृथ्वी होइन, 39 लाख पृथ्वी। तारा त अरबौँ अरबौँ खरबौँ खरबौँ छन्। बाप्रे, यो ब्रह्माण्ड कत्रो होला सोच्नुहोस् न। हाम्रो परमेश्वर कत्रो हुनुहुन्छ होला त, ल हेर्नुहोस् त। तर पनि भने हामी यत्रो त देखिँदै नदेखिने, त्यो आँखाले मेखै नपाउने त्यस्ता मान्छेको लागि भनेर आफै यस पृथ्वीमा मानिस भएर आएर आफ्नो रगत बगाएर तपाईँलाई र मलाई मूल्यतिर छुडाएर उहाँले किनेर आज हामीलाई आशिषको मूल बनाउनु भएको छ क्या। आमेन। त्यो त यो यत्रो ठुलो ब्रह्माण्ड बनाउने परमेश्वरलाई हामी कति हल्कामा लिएको छ नि। त्यसो भए कति हल्कामा लिएको, ल हेर्नु त, हल्कामा लेखौँ। यत्रो ब्रह्माण्ड बनाउन सक्ने परमेश्वरले, बाइबलले भन्छ हाम्रो अङ्ग अङ्ग प्रत्यङ्ग परमेश्वरले बनाउनु भएको अरे। अङ्ग अङ्ग प्रत्यङ्ग बनाउन सक्ने परमेश्वरले के गर्न सक्नुहुन्न र? सबै थोक पोसिबल छ उहाँमा हामी विश्वास गऱ्यौँ भने। त्यो त बाइबलले भन्यो नि त, यर्मिया 32:27 के भन्यो? सारा मानव जातिको परमेश्वर के मेरो निम्ति कुनै कुरा कठिन छ र भन्नुहुन्छ। के छ र कठिन? केही छ कठिन? केही छैन। सब त गर्न सक्नुहुन्छ, तर हामीले उहाँलाई हल्कामा लियौँ क्या, हल्कामा। मेरो खै अब 1 लाखको साउन्ड प्रुफ के हुने हो भनेर बस्नु त हाल्नै सकिन्न। ए सरकारको बाउले थुपारेका छन्, आउँछ मजाले आउँछ, बाउ हो किनिदिन्नन् र बाउले, लाजमा पार्दैनन्। बाइबलले भन्छ त लाजमा पर्दैनस्, लाजमा पर्दैनस्, लाजमा नपर्ने तरिकाले हामी अगाडि बढौँ। बढ्यौँ नि त। आज सोमबार भयो, हेर यो छैन, साँच्चै भन्दै छैन, तर परमेश्वरले काम गर्नुहुन्छ, त्यसमा भरोसा। मङ्गलबार बुधबार बेलुकासम्म बुझाइन भने त मेरो बेइज्जत हुन्न, हुन्छ कि हुन्न भन्नु न? आउँछन् टाँस्छन्, खै 1 लाख छैन, उकाएर लान्छन् फेरि, किन भन्दा छैन, तर रिस्कमा। किन भन्दा परमेश्वर जीवित हुनुहुन्छ अनि बाइबलले भन्छ उहाँमाथि विश्वास गर्ने कोही पनि लाजमा पर्दैन। बस यति कुरा माइन्डमा सेटअप गरेर अगाडि बढे। स्वर्ग खुल्दो रहेछ कि साँच्चै हो, स्वर्ग खुल्दो रहेछ। आमेन। त्यही कारणले परमेश्वरलाई हल्कामा नलिनुहोस् क्या मेरो प्रियहरू। परमेश्वरलाई हामी हल्कामा लिने होइन। परमेश्वरलाई हल्कामा लियो भने आफ्नै जीवनलाई हानि हुन्छ। सानो बनाइदियो भने परमेश्वरलाई सकियो। अहिले मैले तपाईँ छोराछोरी आफ्नो छोराछोरीलाई सोच्नुहुन्छ नि, परमेश्वरले हामीलाई सोच्नुहुन्छ, त्यो हामीले बुझ्न पर्यो। तपाईँले आफ्नो छोराछोरीलाई भाग लाउँदा तपाईँ कतै बिएससीमा जानुपर्छ है, कतै अब अर्को छोडिदिनु, म र पास्ने आमा कतै पहिला पहिला, अहिले त पास्टर भएपछि त कुरो भन्दा नि पहिला पहिला कतै गयो भने बिएससीमा बोलाउँथ्यो, हामी गयौँ भने पास्ने आमाले मलाई भाग ल्याइदिन्थिन् नि, क्या थिइन् न मासु बुढोले मनपर्छ भनेर त चिल्ली सिल्ली बनाएर मजाले दिवाको हालेर धेरै हालेर ल्याइदिन्थिन्, किन भन्दा मजाले खाओस् भनेर। अनि मेरो मम्मीले पनि त्यस्तै छोरीलाई चाहिँ प्रशस्तै दिनुपर्छ भनेर आफूले खान लागेको ग्यास धरी यसरी हामी ठ्याक्क आइपुग्यो भने ऊ आइपुग्यो, ठ्याक्क खाने बेला आइपुग्यो, ल आइज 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 भनेर अनि है आफूले नखाइकन हामीलाई खुवाउनुहुन्थ्यो मम्मीले। अझै पनि हामी त्यही गर्छौँ, घरमा छ, अब मसँग बहिनी छ, मैले के खान लाग्यो ठ्याक्क त अगाडि आउँछ, कहिले कहिले त अचम्मै पर्छ, अची अगाडि आयो, अनि उसलाई चाहिँ ला खा भनेर उसलाई दिइरहेको हुन्छु मैले आफ्नो भाग काटेर। किन भन्दा आफ्नो छोरीको माया चाहिँ हामीलाई लाउँछ क्या, प्रशस्तै दिन्छौँ हामीले भने परमेश्वरलाई पनि हाम्रो माया लाउँछ, उहाँले पनि हामीलाई दिनुहुन्छ यसको अर्थ। अनि अर्को कुरा मैले तपाईँलाई भने नि, म कतै खान गएँ भने बेइज्जत हुन्छ भनेर यति दिने चलाउनु हुँदैन। मम्मी आफै जानुहुन्छ, मम्मी मलाई त लाज लाग्यो, यत्रो म कति खान्छु फेरि यति खाना ग्यार्ने भनेर मैले यति खाना मेरो थालमा म आफै गरेर लिएर आएँ भने मम्मीले के भन्छ त आफ्नो भागमा मजाले हालेर मेरो भागमा हालिदिनुहुन्छ, ला तैँले खा। अझै पनि मम्मीको घरमा जाने हो भने सबभन्दा बढी चाहिँ मम्मीले मलाई हाल्नुहुन्छ। म पास्ने आमा हामी सबै जाँदा पनि सबभन्दा धेरै मेरो भागमा भइरहेको हुन्छ। अनि मम्मी भयो भन्दा नि प्रशस्त ला ला खा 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 भनेर मम्मीले प्रशस्तै हालिदिनुहुन्छ मलाई। अब हामी आफैले खाएनौँ लजायौँ भने त ग्यार्ने हो र। अब बिमामा जाने बेला मम्मीले मलाई ला तलमा थालभरि ल्याइदिन्छु है मासु भनेर मम्मीले थालभरि ल्याउनु जानु, होइन होइन बेची जान्छ बाबा म खान्न खान्न भनेर जानी जानी मैले 2 पिस खाएँ। यसमा मम्मीको गल्ती भयो कि मेरो गल्ती भयो होला भन्नुहोस् त? कसको गल्ती भयो यसमा? मेरै गल्ती भयो, किनभने मैले 2 पिस लिएँ, मैले जब 2 पिस मासु लिएँ, तर मम्मीले मलाई प्रशस्तै ल्याइदिन्छु भनेर थालभरि ल्याउनु भएको थियो, तर म आफै लाजले लिइनँ।
मेरो गल्ती भयो त्यो। त्यस्तै जस्तो परमेश्वरले आज हामीलाई प्रशस्तै दिन खोज्नु, तर हामी थोरै लिन्छौँ क्या। धन्यवाद छ मेरो प्रियहरू, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभएको छ अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो यो वाट्सएप नम्बर हो। तपाईँ यदि चाहनुहुन्छ आफ्नो प्रार्थना विषय पठाउन भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट पनि तपाईँ कल गरेर आफ्नो प्रेयर रिक्वेस्टहरू केही छ भने तपाईँ राख्न सक्नुहुन्छ। अनि यही नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला ताकि तपाईँलाई सहज होस्। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यही कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ, अनि ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। आमेन। अनि बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले पवित्र आत्माले यदि तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर्नु भनेर भने तपाईँ आफ्नो बिउ आफ्नो भेटीहरू पठाउन सक्नुहुन्छ, आफ्नो दशंश पठाएर प्रभुको राज्यको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि हामीसँग जोडिएर प्रार्थना गराउन चाहनुहुन्छ, ले ह्यान्ड प्रेयरहरू गर्न चाहनुहुन्छ, तपाईँ पोखरामा हाम्रो मण्डली कहाँ छ के छ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। किनभने हामी पोखरामा हाम्रो चर्च छ अनि कहाँनिर छ तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा मेरो प्रियहरू, तपाईँ हामीसँग जोडिएर यदि प्रार्थना गराउन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जोडिएर तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। के गर्ने कसरी गर्ने तपाईँलाई थाहा छैन भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुम मिटिङ पनि हाम्रो भइरहेको हुन्छ, त्यो जुम मिटिङ पनि कसरी जोइन हुने थाहा छैन भने तपाईँ सम्पर्क गरेर हुन सक्नुहुन्छ है त। ल, अनि वाट्सएपमा प्रेयर राख्न नबिर्सिनु होला। जय मसीह।